हेलो, नमस्ते सबैजनालाई। हाम्रो युट्युब च्यानल एजुकेसनल स्टेट एकाडेमीमा सबैजनालाई स्वागत गर्दछु। आज म क्लास 10 को अप्सनल म्याथ्समा सोधिने कन्डिसनल आइडेन्टिटिज मध्येबाट एउटा इम्पोर्टेन्ट प्रुभिङ चाहिँ सिकाउन गइरहेको छु। सबैजनाले राम्रोसँग हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोला है। हाम्रो क्वेसन के हो? Prove that if a plus b plus c is equal to pi radian, prove that sin a plus b minus c plus sin b plus c minus a plus sin c plus a minus b is equal to 4 sin a into sin b into sin c. Conditional identities मध्ये यो क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ एक्जाममा सोधिराखेको हुन्छ है त। म यो प्रुभ गर्न गइरहेको छु, तपाईहरु राम्रोसँग हेर्नुहोला। सो हाम्रो यहाँ कन्डिसन के छ हाम्रो? A plus b plus c is equal to pi radian. A plus b plus c is equal to pi radian. A plus b is equal to कति हुन्छ हाम्रो? Pi radian. यो जुन c देखिरहेको छौँ हामीले LHS मा हैन, राइट साइड लगाउने, साइन चेन्ज हुन्छ। A plus b is equal to कति हुन्छ हाम्रो? Pi radian minus c। अब हामी के गर्ने? Taking sin on both sides, taking cos on both sides. एकपल्ट हामी के गर्ने? दुवैतिर साइन लिने, फेरि हामी के गर्ने? दुवैतिर cos लिने है। सो भनेपछि कति हुने भयो हामीले? Taking sin on both sides, taking sin on both sides. हामीले दुवैतिर के गर्यो? साइन लियो। Taking sine on both sides, दुवैतिर साइन लिँदाखेरि के हुने भयो हाम्रो? Sin a plus b is equal to sin pi radian minus c. Sin a plus b is equal to sin pi radian minus c. यहाँ pi radian भनेको के हो? Pi radian is equal to कति हुन्छ हामीसँग हाम्रो? 180 degree. Pi radian is equal to 180 degree. तपाईहरुलाई क्वेसनमा चाहिँ a plus b plus c is equal to pi radian को ठाउँमा a plus b plus c is equal to 180 degree पनि हुन सक्छ है त, किनभने pi radian is equal to कति हो? 180 डिग्री। भनेपछि हाम्रो के हो? Sin a plus b is equal to sin a plus b is equal to sin 180 minus c. 180 minus c, 180 minus c भनेको कुन क्वाड्रेन्टमा हुन्छ हाम्रो? 180 minus c भनेको हाम्रो कुन क्वाड्रेन्टमा हुन्छ? Second quadrant. First क्वाड्रेन्टमा के हुन्छ हाम्रो? 90 minus theta. सेकेन्डमा कति हुन्छ? 180 minus theta. सेकेन्डमा के हुन्छ? थर्डमा 270 minus theta. र यहाँ के हुन्छ हाम्रो? 360 minus theta. यो कास्ट रुल सम्बन्धित, यो कास्ट रुलबाट आउने हो। यो कास्ट रुल हामीले योभन्दा अगाडिको भिडियो क्लास 9 को अप्सनल म्याथ्स कास्ट रुल भन्ने भिडियो हामीले एउटा अपलोड गरिसकेका छौँ। कास्ट रुलको यदि केही प्रब्लम भयो भने तपाईहरुले त्यो भिडियो हेरेर पनि त्यहाँबाट सिक्न सक्नुहुन्छ। सो हाम्रो कति भयो? Sin 180 minus theta. 180 मा चाहिँ ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुँदैन, त्यही भएर यो sin c नै हुन्छ। यो सेकेन्ड क्वाड्रेन्टमा पर्ने भएकोले सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ? sin र cos के हुन्छ हाम्रो? पोजिटिभ हुन्छ है त। त्यही भएर कति भयो हाम्रो? Sin a plus b is equal to sin c। यो कास्ट रुल योभन्दा अगाडिको भिडियो हाम्रो कास्ट रुल भन्ने भिडियो छ। तपाईहरुलाई कास्ट रुलमा केही कन्फ्युजन भयो भने त्यो भिडियो हेरेर त्यहाँबाट कास्ट रुलको फर्मुला डेरिभेसनहरू सिक्न सक्नुहुन्छ है। सो हामीले पहिला के गर्यौँ? Taking sine on both sides, त्यसपछि फेरि के गर्ने हामीले? Taking cos on both sides. दुवैतिर हामी के गर्ने? cos लिने। Taking cos on both sides, taking cos on both sides, दुवैतिर हामी के गर्ने? cos लिने। सो cos लिँदाखेरि कति हुन्छ हाम्रो? Cos a plus b is equal to दुवैतिर भने यसमा a plus b equals to pi radian minus c मा एकपल्ट हामी के गर्यौँ? sin लियौँ दुवैतिर। अब हामी के गर्ने? cos लिने दुवैतिर। भनेपछि कति हुने भयो? Cos a plus b is equal to cos pi radian minus c. Therefore cos A plus B is equal to कति भयो हाम्रो? यो 180 minus theta, 180 minus c भने c हो, 180 minus theta second क्वाड्रेन्टमा पर्छ।
यहाँ हामीलाई थाहा छ साइन र कसरी पोजिटिभ हुन्छ, यो कस भयो भनेपछि के हुन्छ हाम्रो माइनस, चेन्ज हुँदैन 180 डिग्रीमा, त्यही भएर यो के हुने भयो कस सी है। सो कुनै पनि कन्डिसनल आइडेन्टिटिजमा पहिला हामी टेकिङ साइन र टेकिङ कस गर्छौँ है त। सो पहिला के हो taking sine on both side. So sin A plus B is equal to sin 180 minus C, therefore sin A plus B is equal to कति हुने भयो यहाँ sin A plus B is equals to sin C। फेरि हामी के गर्छौँ taking cos on both sides. So cos A plus B is equal to कति भयो cos pi radian minus C, therefore cos A plus B is equals to कति भयो माइनस cos C है त। ल अब यो हामीले गरिसकेपछि यो कन्डिसन हामी निकालिसकेपछि बल्ल हामी के गर्ने LHS लिने। अब मैले यो कन्डिसनलाई मेटाएँ, तपाईहरु चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। मैले यो मेटाएँ, म अब LHS लेख्नतिर गइरहेको छु। सो हाम्रो प्रुभिङमा के छ क्वेसन LHS मा, LHS मा के छ हाम्रो sin A plus B minus C plus sin B plus C minus A plus sin C plus A minus B is equal to। अब यहाँ एउटा टेक्निक छ, टेक्निक के छ भने अब हामीले के गरिदिने भने अब बिर्सिने बानी छ भने, जसले बिर्सिनुहुन्छ भने सिम्पल टेक्निक के युज गरौँ भने माइनस हामी के देखिरहेको छौँ यहाँ C minus छ हैन, C minus भइरहेको छ है। जुन माइनस भइरहेको छ त्यसलाई एकपल्ट प्लस गरिदिउँ, प्लस C भयो। यो प्लस C त हामी आफैले गर्यो हैन, त्यही भएर यसलाई हटाउनुको लागि पनि माइनस C गरिदिउँ। यो दुईटा हामी आफै थप्ने, यो टेक्निक हो। जुन माइनस छ त्यसलाई एकपल्ट के गर्ने प्लस, अर्को पल्ट के गर्ने माइनस, यो हामी थपेको त्यही भएर घटाएको। क्वेसनको जुन माइनस C छ हो त्यो माइनस C हामी के गर्ने यहाँ लेखिराख्ने, एउटा सिम्पल टेक्निक हो। के भयो हाम्रो technique, A plus B minus C मा जुन माइनस भइराखेको छ त्यसलाई एकपल्ट के गर्ने हामीले प्लस गर्ने, प्लस गर्यो भने हामीले त्यसलाई माइनस पनि गर्नुपर्छ। त्यसपछि यो प्लस C minus C हाम्रो क्यान्सल हुन सक्छ हैन, त्यसलाई हामीले मिलाउन लागि लेखेको हो। र त्यसपछि माइनस जुन हाम्रो क्वेसनको छ त्यो माइनस C चाहिँ यहाँ पहिलेदेखिको आयो है त। भनेपछि प्लस साइन, यहाँ पनि त्यसो भए के छ हाम्रो माइनसमा, यहाँ माइनसमा के छ हाम्रो ए छ, त्यही भएर यसलाई हामीले एकपल्ट के गर्ने प्लस, फेरि के गर्ने हामीले माइनस, फेरि क्वेसनको यहाँ के छ माइनस ए है। त्यस्तै यहाँ plus sine C plus A सबैको सेम रुल, यो माइनस बी भइरहेछ, त्यही भएर यहाँ एकपल्ट हामी प्लस गर्ने, प्लस गऱ्यो भने मिलाउनुको लागि फेरि हामीले माइनस बी गर्नु पर्यो, फेरि हामीसँग क्वेसनको के छ यहाँ minus b is equal to, त्यसपछि हामी यहाँ भ्यालु हेरौँ है त। यो A plus B plus C को भ्यालु हामीलाई कति दिएको छ, A plus B plus C को भ्यालु हामीसँग कति छ पाई रेडियन। तपाईले पाई रेडियन पनि लेख्न सक्नुहुन्छ, 180 पनि लेख्न सक्नुहुन्छ। A plus B plus C equals to pi रेडियनको ठाउँमा हामीले 180 पनि लेख्न सक्छौँ, यदि हामीले बिर्सियो या गाह्रो भयो भने, यो पनि एउटै कुरा हो है। अब यो हाम्रो यो माइनस सी छ, यो माइनस सी छ, यो दुईटामा मल्टिप्लाई छैन, साइनमा मल्टिप्लाई नभएपछि हामी माइनसै लेख्छौँ। सो सी प्लस सी भनेको यहाँ कति हुने भयो हाम्रो 2c हुने भयो, प्लस साइन यहाँ पनि त्यसो भए कति हुन्छ यो A plus B plus C भनेको 180 डिग्री वा पाई रेडियन जे लेखे नि हुने भयो, माइनस ए र माइनस ए सेम त्यसै गरी यहाँ कति हुन्छ माइनस 2a plus sine यहाँ पनि A plus B plus C गरेर कति हुने भयो पाई रेडियन, माइनस बी र माइनस बी भएर यहाँ कति हुने भयो माइनस 2b है। फेरि यहाँ क्वाड्रेन्ट अब युज गर्छ हामीले, त्यही भएर मैले भिडियो बनाउने बेलामा पनि भनेको थिएँ तपाईँहरूलाई, यो कास्ट रुल भनेको धेरै नै इम्पोर्टेन्ट डेरिभेसन हो, धेरै नै इम्पोर्टेन्ट फर्मुला हो। त्यही भएर कास्ट रुल हामीले सिक्नै पर्छ। यदि तपाईँहरूले सिक्नु भएको छैन, कन्फ्युजन छ भने अगाडि हरेक प्रब्लम, हरेक क्वेसनहरूमा, हरेक लेसनमा प्रब्लम हुन सक्छ। त्यही भएर त्यो कास्ट रुललाई राम्रोसँग रिभाइज गर्नुहोला। हाम्रो युट्युब च्यानल एजुकेसनल स्टेट एकाडेमीमा गएर त्यहाँ कास्ट रुल टाइप गर्न बित्तिकै त्यो आउँछ होइन, त्यसलाई राम्रोसँग हेर्नुहोस् र सिक्नुहोला। सो यो sin 180 minus theta भनेको यो कति हुन्छ हाम्रो sin theta, so एङ्गलको ठाउँमा 2c छ, sin 2c plus sin, फेरि यहाँ सेम त्यही कति हुने भयो यो sin 2a plus यो कति हुने भयो हाम्रो sin 2b। भनेपछि हाम्रो क्वेसन के हुने भयो sin 2a plus sin 2b plus sin 2c। यसलाई हामी मिलाउने, 2a लाई एंगल अगाडि, त्यसपछि 2b, त्यसपछि 2c। हामीले एंगल मिलाउने, नमिलाइने केही फरक पर्दैन, मिलायो भने सजिलो हुन्छ। Sin 2a plus sin 2b plus sin 2c। अब यहाँ हामीले फर्मुला युज गर्छौँ sin c plus sin d। So sin c plus sin d को फर्मुला के हुन्छ हाम्रो? Sin c plus sin d को फर्मुला के हुन्छ हाम्रो? 2 sin c plus d by 2, 2 sin c plus d by 2 into cos c minus d by 2। टेक्निकको लागि सम्झिनको लागि हामी कसरी बुझ्ने भने sin plus sin मा के हुन्छ 2 sin cos, त्यसरी बुझ्न सक्छौँ हामीले। Sin plus sin is equal to 2 sin cos, sin plus sin is equal to 2 sin cos। यो टेक्निक बुझ्यो भने हामीलाई भोग्न सजिलो हुन्छ। त्यसपछि फर्स्टमा साइनमा एउटामा c plus d by 2 angle राख्ने, अर्कोमा c minus d by 2 angle राख्ने। अहिलेलाई यो फर्मुला चाहिँ हामीले याद राख्नु पर्यो। Sin c plus sin d is equal to के हुन्छ हाम्रो 2 sin c plus d by 2 into cos c minus d by 2, है त। भनेपछि हामीले के फर्मुला युज गर्ने? Sin c plus sin d को फर्मुला युज गर्छौँ हामीले। हामीले फर्मुला भर्खर सिक्यो sin c plus sin d formula के हाम्रो 2 sin c, c को ठाउँमा के छ हामीसँग यहाँ 2a plus d, d को ठाउँमा के छ हाम्रो 2b by 2। So sin plus sin 2 sin cos, sin पछि कसको पालो हुन्छ cos। हामीले एंगल यहाँ प्लस गरेका छौँ, sin अब माइनस गर्नेछौँ 2 cos, यहाँ के हुने भयो त्यसो भए 2a minus 2b by 2, 2a minus 2b by 2 plus यहाँ के छ हामीसँग sin 2c plus sin 2c plus sin 2c is equal to 2 sin। यहाँ हेर्नुहोस् त, यहाँ पनि 2a छ, यहाँ पनि 2b छ, 2 दुवैमा कमन छ, 2 लाई हामी झिक्ने, 2 लाई कमनलाई हामी झिक्यो भने कति हुने भयो हाम्रो a plus b, a plus b by यहाँ कति 2 इन्टु cos, यहाँबाट 2 झिक्यो भने कति हुन्छ हाम्रो a minus b by 2 plus यहाँ कति छ sin 2c plus sin 2c। यो 2 र 2 हाम्रो के हुने भयो क्यान्सल, यो 2 र यो 2 के हुने भयो हाम्रो क्यान्सल। भनेपछि यहाँ कति भयो हाम्रो 2 sin a plus b into cos a minus b plus sin 2c plus sin 2c। अब मैले फेरि यहाँबाट मेटाउन गइरहेको छु, तपाईहरु भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ। मैले यो मेटाएँ। हाम्रो लास्टमा के छ sin 2 sin a plus b into cos a minus b plus sin 2c। मैले यो छोडेँ र बाँकी सबै मेटाएँ। भनेपछि के छ हामीसँग यहाँ 2 sin a plus b into cos a minus b plus sin 2c is equal to 2। हामीले sin a plus b को भ्यालु अघि नै निकालेको थियो हैन, टेकिङ sin both sides गर्दाखेरि sin a plus b is equal to कति आएको थियो हाम्रो sin a plus b is equal to कति आएको थियो हाम्रो sin c into यहाँ cos के छ हामीसँग a minus b plus sin 2c को फर्मुला के हुन्छ 2 sin c into cos c। यहाँबाट अब टेक्निक राख्ने, फर्स्टमा हामी के गर्ने, यो आइसकेपछि फर्स्टमा हामी यसको के गरियो भ्यालु लेख्यो, त्यसपछि हामी कमन लिने। के छ हामीसँग common 2 sin c common छ, 2 sin c हामी झिकेपछि के हुने भयो यहाँ cos a minus b plus cos c, cos a minus b plus cos c। अब यो cos c को भ्यालु लेख्नुपर्छ। अघि नै हामीले cos a plus b को भ्यालु निकालेको थियो, cos a plus b को भ्यालु कति आएको थियो हाम्रो माइनस cos c। भनेपछि cos c को निकाल्नु पर्यो के हुन्छ यो माइनस अगाडिमा गएपछि माइनस cos के हुने भयो यहाँ a plus b हुने भयो। भनेपछि 2 sin c into cos a minus b plus cos c को हामी के भ्यालु लेख्ने minus cos a plus b, minus cos a plus b is equal to 2 sin c। अब सिम्पल टेक्निक फेरि हामी युज गर्ने cos minus cos, cos minus cos, so Cos A minus B minus cos A plus B, cos minus cos के हुन्छ हाम्रो? यदि हामी फर्मुला युज गर्न सक्छौँ cos C minus cos D को, cos C minus cos D को, cos minus cos मा के हुन्छ हाम्रो 2 sin sin, यसको फर्मुला हुन्छ हाम्रो 2 sin C plus D by 2 into sin D minus C by 2। Otherwise हामी यहाँ के गर्ने, cos A minus B minus cos A plus B छ हैन, cos A minus B minus cos A plus B लाई cos minus cos 2 sin sin हुन्छ भने हामी यहाँ डाइरेक्ट के लेख्न सक्छौँ 2 sin sin भनेपछि एउटाको एंगलमा A लेख्ने, अर्को एंगलमा हामी के लेख्छौँ B लेख्छौँ। Cos minus cos 2 sin sin, एउटामा हामी के लेख्ने sin A, अर्कोमा हामी के लेख्ने एंगल, एउटामा एंगल A राख्ने, अर्कोमा एंगल हामी के राख्ने B राख्ने। सिम्पल टेक्निकबाट भनेपछि cos minus cos 2 sin sin, एउटामा फर्स्ट एंगल A अर्कोमा एंगल के राख्ने B भनेपछि is equal to कति हुने भयो हाम्रो 2 2 जा 4 sin A into sin B into sin C। यही नै हाम्रो के हो प्रुभिङ हो, RHS prove. हामी यसरी क्वेसनलाई प्रुभ गर्न सक्छौँ। सिम्पल टेक्निक याद राख्ने, यहाँसम्म गरिसकेपछि पहिला sin A plus B को भ्यालु राख्यो, पहिला भ्यालु राख्ने, त्यसपछि कमन लिने, त्यसपछि फेरि उतातिर दुवै कस कसमै आएको हुन्छ, यतातिर कसको भ्यालु राखिदिने, हामी पहिले निकालेको हुन्छ, त्यसपछि फर्मुला याद राख्ने हामीले। यो फर्मुला कस माइनस कसमा के हुन्छ हाम्रो 2 sin sin हुन्छ, एउटाको लागि एंगल A राख्नु होला, अर्को लागि एंगल B राख्नु होला, मल्टिप्लाई गरेर 2 2 जा 4 sin A into sin B into sin C हाम्रो क्वेसन प्रुभ हुन्छ। आजको लागि यति नै।